जटाटवी गलज्वला प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डमड्डमड्डमड्डमन्निनादवर्डमर्वयं चकार चन्द्र ताण्डवं तनोतु न शिव शिवम्। ओम नमः शिवाय। दिनभरि पशुपतिको लाइभ हेर्दा हेर्दै मन्त्रै कण्ठ भइसकेछ। जे होस्, ह्याप्पी शिवरात्रि। शिवरात्रिलाई बहाना बनाएर शिवबुटीका नाममा अनेक थरी सेवन गर्ने मध्येमा हाम्रा केही चलचित्रकर्मीहरू पनि पर्दछन्। उनीहरूलाई सद्बुद्धि मिलोस्, यही शुभकामना छ शिवरात्रिको। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। फिल्म हेर्न दर्शकहरू हलमा नआए तापनि सिनेमा उद्योग भने पहिलाको दाँजोमा निकै नै चलायमान देखिन थालेको छ। थुप्रै चलचित्रहरू यतिखेर फ्लोरमा छन्, सुटिङको क्रममा छन् भने थुप्रै चलचित्रले आफ्नो रिलिज डेट भट्टाभट्टी घोषणा गर्न पनि थालिसकेका छन्। यस्तै अवार्डको खेती पनि फेरि मौलाउन थालेको छ। पर्सि शनिबार 29 गते नेफ्टा अवार्ड हुँदैछ भने अर्को एउटा म्युजिक अवार्ड हङकङमा हुने हामीले जानकारी पाएका छौँ। मुद्दा मामलाको हलचल पनि बढ्दो नै छ। कुरा सुरु मुद्दा मामलाबाटै गरौँ। एमाले नेता रघुजी पन्तले आफ्नै सहकर्मी नेत्री गायिका कोमल ओलीका विरुद्धमा जुन प्रकारको शब्दावली प्रयोग गरे त्यसका विरुद्धमा कोमल ओलीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छन्।
गायिका एवं एमाले राष्ट्रिय सभाकी सांसद समेत रहेकी कोमल ओलीले आफ्नै पार्टीका नेता रघुजी पन्त विरुद्ध मुद्दा दायर गरेकी छन्। आफ्नो कानुनी सल्लाहकारसँगको परामर्शपछि उनले पन्तले दिएको अभिव्यक्तिको केही दिनपछि मात्रै आएर मुद्दा दायर गरेकी हुन्। मुद्दा दायर गर्नु नै थियो त किन ढिला गरिन् त कोमलले?
मैले मेरो वकिल साहबहरूसँग कुरा गर्दाखेरि 6 महिनासम्म म्याद हुँदो रहेछ र तयारी पनि गर्दै थिएँ, त्यसै कारणले गर्दाखेरि अलिकति एक दुई दिन धेरै ढिला भएको पनि छैन। हिजो अस्तिकै कुरा हो, यही गएको हप्ताको।
त्यसो त रघुजी पन्तले पनि अनौपचारिक रूपमा माफी मागेको भन्ने समाचार सुन्नमा नआएको भने होइन। यदि माफी नै मागेकै हो भने किन फेरि कानुनी बाटो रोजिन् त कोमलले?
माफी त माग्नु भएको छैन, उहाँले भन्नु त भएको छ, तर त्यसपछि चाहिँ विद्युतीय सञ्चार माध्यमबाट जसरी यो प्रचार प्रसार भएको छ, यसले मेरो एकदम मानहानि, मलाई चोट पुगेको छ कि मेरो आत्मसम्मानमा चोट पुगेको छ।
जे होस्, कोमल ओली जिल्ला अदालत आउने कुरासँगै त्यहाँ ठूलो मात्रामा सुरक्षाकर्मी झिकाइएको थियो। त्यति धेरै मात्रामा सुरक्षाकर्मी उपस्थित हुनुपर्ने कारण भने खासै देखिएन। कोमलको मुद्दा दर्ताको विषयलाई समाचार बनाउन सञ्चारकर्मीहरू समेत उल्लेख्य मात्रामा उपस्थित भएका थिए। तर एउटा कलाकर्मीको अपमान हुँदा कानुनी ढोका ढकढकाउन पुगेकी कोमलको साथ दिन जिल्ला अदालतमा भने चिने जानेका कोही कलाकार पुगेका थिएनन्। चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का र पुराना कलाकार मदन दास श्रेष्ठ मात्रै पुगेका थिए। कलाकार रेजिना उप्रेती ढिलै गरी पुगेकी थिइन्। यो घटनालाई लिएर रविन्द्र खड्का र मदन दास श्रेष्ठले भने रजत पटलाई यस्तो प्रतिक्रिया दिए।
हामीले एउटा देशको कलाकर्मी, देशको असल नागरिक, एउटा देशको नारीको लागि हामी कुरा गर्न आउँदैछौँ। अहिले कोमल ओलीको मात्र कुरा आएन, उहाँले र त्यसमा पनि कलाकर्मीहरूलाई कसरी भन्नुभयो भन्दाखेरि उहाँले नाङ्गो तिक्रा देखाएर आएको भनेपछि कलाकारहरू के सक्षमै छैनन् त? यो देशको मन्त्री प्रधानमन्त्री हुनै सक्दैनन् त? त्यसको विरोधमा आएको चलचित्र कलाकार सङ्घ चाहिँ।
यो वास्तविक चाहिँ के हो भने अब कोमल ओली उहाँ अहिले सांसद मान्यज्यू पनि हुनुहुन्छ र हामी चाहिँ ऊ पहिलो त ऊ कलाकार हो, कलाकारको हैसियतले हामी सबै कलाकार ऐक्यबद्धता गरेर हामी कोमल ओलीको पक्षमा हामी आएको, किन कलाकार हो, कुनै कसैको पनि अस्मितामाथि धावा बोल्नु हुँदैन, बोल्न पायो भन्दा जथाभावी बोल्नु पनि हुँदैन। नेताहरूले आफ्नो जिब्रोलाई अलिकति ठिक ठाउँमा राख्नु पर्यो।
कोमल ओलीसँगै उनका परिवारका सदस्यहरू पनि जिल्ला अदालत पुगेका थिए। कोमलकी बहिनीले भने एउटी नारीको अपमान भएका कारण कानुनी बाटो रोज्नु परेको रजत पटलाई बताइन्।
एउटा महिलालाई जुन किसिमले हाम्रो समाजमा होच्याएर बोलिन्छ, हिंसात्मक, यो पनि हिंसा हो हैन, अपमान हो, अक्षम्य अपमान हो, यो क्षम्य लायकको होइन। र यस्तो चिजहरू चाहिँ फेरि फेरि अरू कसै चेलीलाई कसैलाई पनि नपरोस्, आम पब्लिकलाई पनि नपरोस्, त्यो एउटा नजिर बनोस् र यो सबैका लागि सबक होस् भन्ने किसिमको हाम्रो चाहिँ चाहना हो।
जे होस्, कोमलले रघुजी विरुद्ध मानहानि मुद्दा दर्ता गराएकी छन्। अब मुद्दाको लामै प्रक्रियाहरू कोमलले फेस गर्नुपर्ने हुन्छ। उनले आफूमाथि विद्युतीय माध्यमबाट गाली बेइज्जती गरेको हुँदा मुलुकी अपराध संहिता बमोजिमको सजायसँगै थप 1 वर्ष कैद र 10,000 जरिवानाको पनि माग गरेकी छन्।
अब यो मुद्दाको किनारा कसरी लाग्छ त्यो हेर्न भने बाँकी नै छ। यहाँ गायिका कोमल ओली र अभिनेत्री रेखा थापाको एउटा सानो प्रसङ्ग उल्लेख गर्न मन लाग्यो। कोमल ओली र रेखा थापाले लगभग लगभग एउटै समयमा राप्रपा प्रवेश गरेका थिए। कुनै बेला राजनीति गर्ने भनेरै कोमलले छँदा खाँदाको रेडियोको जागिर पनि छाडेकी थिइन्।
तर राप्रपामा लागेर उँभो नलागिने देखेपछि कोमल एकाएक एमाले प्रवेश गरिन् र राष्ट्रिय सभाको सदस्यसम्मको फड्को मारिन्। र यही विषयलाई उल्लेख गर्न खोज्दा रघुजी पनि त जानी जानी चिप्लिए। अब माफिनामाको नाटकपछि सम्भवतः यो मुद्दा टुङ्गिएला। उता रेखा थापा भने राप्रपाभित्रै बसे तापनि उनी पनि पार्टी फुटको शिकार बनिन्। त्यसो त रेखा यतिखेर पनि राप्रपाको केन्द्रीय सदस्य नै छिन्, तर उनको झुकाव विप्लवको पार्टीतिर छ। विप्लव मूलधारमा आए सँगसँगै रेखा पनि जुर्मुराउन थालेकी छन्। निकट भविष्यमा रेखाको नाम पनि विप्लवको पार्टीको केन्द्रीय सदस्यको रूपमा आयो भने अन्यथा नलिनुहोला, नठान्नुहोला। विप्लव जब सार्वजनिक भए सबैको चाहना विप्लवसँग भेट्ने, फोटो खिचाउने थियो, तर त्यो सौभाग्य भने रेखाले मात्रै पाइन्, त्यो पनि उनकै निवासमा। यसबाट पनि के अनुमान लगाउन सकिन्छ भने उनी विप्लवसँग कति नजिक छन् भनेर। रेखाका बारेमा पनि कुनै दिन कोमल ओलीलाई भने जस्तै भन्ने मान्छे ननिस्केला भन्न पनि सकिन्न। त्यसैले पनि कोमल ओलीको मुद्दाको छिनोफानो हुन जरुरी छ। भन्ने बेलामा चाहिँ कलाकारलाई राष्ट्रको गहना, राष्ट्रको गौरवसम्म भन्न पनि भ्याउने, अनि ताल पर्दा पिँडुला देखाएर अगाडि बढेका पनि भन्ने। लौ न शिवजी, यता पनि अलिकति सद्बुद्धि दिनु पर्यो। जय शम्भु। त्यसो त नारी पुरुष बराबर भन्ने चलन बढ्दो नै छ। पुरुषभन्दा नारीप्रति हेर्ने दृष्टिकोणमा सरकार पनि अगाडि नै देखिन्छ। तथापि नारी हक हितको कुरा, समानताको कुरा जहिले पनि उठ्ने गर्छ। जबकि नारीहरू अहिले पुरुषभन्दा कोही कम छैनन्। ठुला ठुला पदमा पुगेका छन् नारीहरू, हरेक कुरामा सक्षम छन्, सबल छन्। चलचित्र क्षेत्रमा पनि हेर्नुहोस् न, हिरोहरूको दाँजोमा हिरोइनहरूको समाचार बढी आउने गर्छन्, हिरोइनका फोटोहरू बढी छापिन्छन्, हिरोइनका अन्तर्वार्ता बढी पढ्न र सुन्न पाइन्छ। तथापि भाग पुगेन भनेर चिच्याएको पनि हामी नै सुन्छौँ। गत साता चलचित्र विकास बोर्डको सभा हलमा नारी दिवसको अवसर पारेर एक कार्यक्रमको आयोजना गरिएको थियो, जुन कार्यक्रममा नेपालको पहिलो चलचित्र आमा देखाइएको थियो। बाँकी यो रिपोर्टमा।
नारी दिवसको अवसर पारेर गत सोमबार चलचित्र विकास बोर्डमा एक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नेपालमा बनेको पहिलो चलचित्र आमा देखाइएको समेत थियो। चलचित्रकर्मी र पत्रकारहरूको उपस्थितिमा सम्पन्न भएको कार्यक्रममा दुई फरक सेसनमा अन्तर्क्रिया समेत भएको थियो। पहिलो सेसनको अन्तर्क्रिया कार्यक्रममा नेपालकी पहिलो नायिका भुवन चन्द र अर्की कलाकार चैते देवीले आफ्नो भनाइ राखेका थिए। उक्त अन्तर्क्रियामा बोल्दै भुवन चन्दले चलचित्र निर्माताहरूले पुराना कलाकारलाई निकै कम पारिश्रमिक दिने गरेको बताइन्।
हाम्रो काम गर्ने मान्छेहरूले हत्ता पायो भने 40, 50, 60 हजार त्यो दिने पनि गाह्रो मान्छन् मान्छेहरूले क्या, त्यो दिने पनि गाह्रो मान्छन्। र उनीहरू चाहिँ अब जस्तो अब मलाई अस्ति एउटा फिल्ममा अफर भयो, अनि उहाँहरूको छोराहरूको चाहिँ 50 लाख एउटा फिल्मको हेरो गरेको, अनि हिरोइनको 20 लाख भन्छन्। हामीलाई कति दिउँ, तपाईँले कति दिनुहुन्छ त भाइ भन्नुहोस् न, अब त यो त उमेर भइसक्यो, अब कति मात्रै हामीले मद्दत गर्ने तपाईँहरूलाई भनेखेरि यति दिन्छु भनेखेरि लाजै मर्नुहुन्छ कि त्यो पैसा हेर्दाखेरि। त्यो यो भने खास भन्ने भने त्यस्तो पैसा त मेरो घरमा मालीले लिन्छ, महिनाको मालीले मैले पैसा दिएर पे गरेर आएको होइन, त्यस्तो हुनुहुन्छ क्या उहाँहरू।
यस्तै दोस्रो चरणको अन्तर्क्रिया कार्यक्रममा अभिनेत्री रेखा थापाको सहभागिता रहेको थियो। उनले आफूले बाँचुन्जेल महिलालाई हिरो बनाएर महिला केन्द्रित चलचित्र निर्माण गर्ने बताएकी थिइन्।
म 70 वर्षसम्म बाँचुला, I don't know, तर त्यतिखेरसम्म म महिलाकै निमित्त चलचित्र निर्माण गर्छु र महिला पनि यो देशको अहम भूमिका निर्वाह गर्न सक्ने व्यक्ति हो, मान्छे हो।
त्यसो त रेखाले पछिल्लो समय महिला केन्द्रित चलचित्रहरू बनाइरहेकी छिन् र उनको अभिनय पनि त्यस्तै चलचित्रहरूमा मात्र देखिँदै आएको छ। उनी भन्छन्, आफ्नो भूमिकाले सिङ्गो महिलाहरूको प्रतिनिधित्व हुन्छ।
मैले आफूले कथा बनाउँदा म त डेफिनेटली मेरो आँखाबाट मैले कथा बनाउँदा त म एउटा महिला पात्रलाई हिरो देख्न चाहन्छु नि, किनकि त्यो मेरो कथा हो, त्यो मेरो दिमागबाट निस्किएको सृजना हो। म त्यो सृजनामा म आफूलाई हिरो देख्न चाहन्थेँ। म हिरो भइरहँदा आम नेपाली महिलाहरू त्यो ठाउँमा आफूलाई हिरो महसुस गरून् र आफूलाई पनि इन्करेज, आफू पनि प्रभावित हुन् र आफूलाई पनि त्यही शैलीमा ढाल्न सकुन् भनेर चाहिँ मैले त्यसरी निर्माण गर्न थालेँ।
अब रेखाजीको कुरा त परापूर्वकालदेखि सुन्दै आइरहेकै कुरा हो, तर प्रथम नायिका भुवनचन्द दिदीको कुरामा भने दम देखिन्छ। यहाँ हिरोले 50 लाख लिँदा हिरोइनहरूले 10-20 लाख लिइरहँदा आमा अभिनेत्रीहरूले पाउने पारिश्रमिक घरमा काम गर्ने एउटा मालीको पारिश्रमिक भन्दा पनि कम हुन्छ अरे। कति मार्मिक कुरा छ। यस्तो परिपाटीको अन्त हुनुपर्छ।
चलचित्र विकास बोर्डले यसतर्फ सोच्न जरुरी छ। आयाराम गयाराम दयाराम भन्ने स्थिति नआओस् है त। अब अवार्डको कुरा सुन्दा कता कता अप्ठ्यारो पनि लाग्छ। फिल्महरू चलेका छैनन्, दर्शकहरू हलमा आउन हिचकिचाइरहेका छन्, तर अवार्ड आयोजक भने कतै कहीँ कतै हिचकिचाइरहेका छैनन्। जे होस्, पर्सि शनिबार फेरि डोकाका डोका अवार्ड बाँडिँदैछ। अवार्ड बाँडेपछि चलचित्र क्षेत्र चलायमान हुन्छ अरे। अब चलायमानै हुन्छ भने त हाम्रो पनि टाउको दुखाइ छैन यसमा त।
नेपाल चलचित्र प्राविधिक संघ नेफ्टाले आयोजना गर्न लागेको LIC 10औं नेफ्टा अवार्ड यही फागुन 29 गते काठमाडौँको सोल्टी होटलमा हुँदैछ। एउटा सामान्य कार्यक्रम गर्न पनि धेरै मेहनत र तयारी गर्नुपर्ने हुन्छ। अझ यो त अवार्ड, तामझाम र तयारी त ठुलै नै हुने भयो। त्यसैले यतिखेर आयोजक टिम र व्यवस्थापन टिम अवार्डको तयारीमा जुटिरहेको छ। कलाकारहरू पनि कार्यक्रमको प्रस्तुति दिनका लागि रिहर्सलमा व्यस्त छन्। यो पटकको अवार्डमा चलचित्रहरूमा प्राय एङ्ग्री अवतारमा प्रस्तुत हुँदै आएका प्रमोद अग्रहरी पनि रोमान्टिक अवतारमा प्रस्तुत हुँदैछन्। प्रमोदको तयारी हेर्दा लाग्छ उनी गजबैले नाच्नेछन्। प्रमोद जस्तै अन्य थुप्रै कलाकारहरूको प्रस्तुति रहनेछ यो पटकको अवार्डमा। तर जुन मात्रामा कलाकारहरूले साथ दिनुपर्ने हो त्यो रूपमा कलाकारहरूको उपस्थिति नभएको भन्ने कुरामा आयोजकले गुनासो पोख्दै आएको छ। प्राविधिक संघका अध्यक्ष पुष्कर लामा यसो भन्छन्।
पुष्कर लामाले अप्रोच नगरे होइन, सबैलाई गरेको छ, सबैलाई अनुरोध गरेको छ हामीले। यो अवार्ड नेपाली चलचित्र क्षेत्रको जुन अहिले कोभिडले छेदविच्छेद बनाइरहेको टाइममा एउटा सञ्जीवनी बुटीको काम गर्छ जस्तो लागेर पनि सबै मान्छेले एउटै डोरबाट आएर नेफ्टा अवार्डलाई सफल बनाउन चाहिँ हाम्रो साझा दायित्व हो भन्ने ठान्छ जस्तो मलाई लागेको थियो। त्यो त उहाँहरूले हामीलाई साथ नदिएको कारणले त्यो हामीले उसमा रिजल्टमा पाएन।
त्यसो त नेफ्टा अवार्डको 9औं संस्करणसम्म भइसकेको छ। कति नेपालमै भए त कति विदेशमा पनि। 10औं नेफ्टा अवार्ड चाहिँ अन्य अवार्ड भन्दा फरक कसरी हुन्छ त, के भन्छन् लामा?
नेफ्टा अवार्ड भन्ने नै आफैमा आकर्षण हो यो, किनभने यसभित्र सबै कुरा आकर्षण चिजहरू छन्, जुन कन्टेन्टहरू जुन पर्फर्म गर्नेदेखि लिएर तपाईँको चाहिँ लाइफ टाइम एचिभमेन्टदेखि लिएर जुन सम्मान गर्ने चिजहरू पनि छन् होइन। कतिपय सम्मान कसलाई सम्मान गर्दैछ भने त्यो चिज अहिले गोपनीय राखौँ।
अध्यक्ष लामालाई जत्तिकै अवार्ड संयोजक गीता पौडेललाई पनि चटारो उत्तिकै छ। 17 वर्षदेखि हेयर स्टाइलिस्टका रूपमा काम गर्दै आएकी गीता पहिलोपटक महिला भएर पनि संयोजक हुन पाउँदा खुसी छन्। संयोजकको कुरा पनि सुनौन।
अब गाह्रो साह्रो त यस्तै हो हेर्नु, अब त्योभन्दा पनि एउटा महिलाले एज अ टेक्निसियनको हिसाबले पहिलोपटक एउटा जिम्मेवारी मलाई जुन आयोजक टिम र नेफ्टाले सुम्पिनु भएको छ, त्यसमा चाहिँ राम्रोसँग काम गर्ने एउटा कोसिस छ।
जे होस्, LIC 10औं नेफ्टा अवार्डको यो पटकको व्यवस्थापनको जिम्मा भने कमल जीसीले लिएका छन्। कमलको संस्था ड्रिम हाई नेपाल नेफ्टा अवार्डको इभेन्ट अर्गनाइजरका रूपमा प्रस्तुत भएको छ। खासमा उहाँहरूको काम चाहिँ के के हुन्छ त? कमल जीसी यसो भन्छन्।
अब यो अन्तिम प्रहरसम्म आउँदाखेरि कार्यक्रमको तयारी एकदम वेल भइरहेछ होइन। अब हामी जुन ब्रान्डिङको हिसाबले गइरहेछौँ, काठमाडौँ महानगरपालिकाले पनि हामीलाई राम्रो सपोर्ट गर्नुभएको छ र सम्पूर्ण जति पनि हाम्रो स्पोन्सरहरू हुनुहुन्छ उहाँहरूको एकदम अहिलेसम्मको ब्रान्डिङमा एकदम खुसी हुनुहुन्छ होइन। अहिले हामी पत्र पत्रिका र डिजिटल ब्रान्डिङमा छौँ र रिहर्सलहरू पनि भइरहेछ।
कमल जीसीले योभन्दा पहिले अवार्डका कार्यक्रमहरू भने गरेका थिएनन्। म्युजिकल कन्सर्ट, मेला महोत्सव हुँदै अनमोल इभ नामक प्रोग्राम पनि कमलले नै आयोजना गरेका थिए। के फरक रहेछ अवार्ड गर्नु र अरू कार्यक्रम गर्नुमा? गाह्रो साह्रो के भइरहेको छ त?
म्युजिकल कन्सर्टहरूमा अलिकति त्यस्तो इन्ट्रेस्ट धेरै हुँदैन, यसमा अलिकति दौडधुप होइन, अब यताउताको अलिक बजेटिलो भएको कारणले गर्दाखेरि अब अहिलेसम्म मैले हाई प्रोफाइलको म्युजिकल कन्सर्ट भनेको अनमोल इभ गरेको थिएँ, जसमा अनमोल केसी, प्रियङ्का कार्की र भिटेनलाई मैले नेपाल टुर गराएको थिएँ। फर्स्ट टाइम अनमोल केसीले आफ्नो प्रस्तुति दिनुभएको थियो होइन। यो एउटा अवार्ड चाहिँ अलि फरक विधाको र अफिसियल नेपाल प्राविधिक सङ्घसँग मिलेर गर्दाखेरि यो आफूले सिङ्गल गर्दाखेरि जति जति ओइल गर्न सकिन्छ नि, यो टिममा गर्दाखेरि अलिक गाह्रो चाहिँ हुँदो रहेछ, तर जस वेलै राम्रै हुन्छ जस्तो लागिरहेछ।
जे होस्, अवार्ड यही फागुन 29 गते हुँदैछ। प्रमुख अतिथिका रूपमा उपराष्ट्रपति नन्दकिशोर पुनको उपस्थिति रहनेछ। कार्यक्रममा उपस्थित भइदिनका लागि प्राविधिक संघका अध्यक्ष पुष्कर लामाले यसरी निम्तो गरे।
यो 29 गते हुने अवार्डमा चाहिँ सम्पूर्ण तपाईँको अहिलेको चलेको तपाईँको समकालीनदेखि आदरणदेखि लिएर तिनै पुस्ताको कलाकारहरू चाहिँ आउनको लागि हामी आह्वान गर्न चाहन्छु। आइदिनुहुन्छ भन्ने कुरा अझै पनि हामी नेफ्टा टिम आशावादी छौँ।
अब पालो सिनेमा सारांशको।
कोरोनाका कारण सुटिङदेखि रिलिजसम्म स्थगित भएको चलचित्र ए मेरो हजुर 4 को यतिखेर आएर भने रिलिज मिति घोषणा गरिएको छ। निर्माण टिमले दिएको जानकारी अनुसार चलचित्र ए मेरो हजुर 4 2078 साल भदौ 18 गतेबाट प्रदर्शनमा आउने भएको छ। अभिनेता अनमोल केसी अनि अभिनेत्री सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर 4 को नयाँ पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले रिलिज मिति समेत घोषणा गरेको हो। झरना थापाको निर्देशनमा निर्माण भएको चलचित्रमा सुनिल कुमार थापाको लगानी रहेको छ। सुनिल कुमार थापा प्रोडक्सन र सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा अनमोल र सुहानाले दोस्रो पटक जोडी बाँधेका हुन्। ए मेरो हजुर 3 मा पनि यी दुईले सँगै अभिनय गरेका थिए। यस्तै अर्को चलचित्र कबड्डी 4 the final म्याचको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। कबड्डी 4 को निर्माण टिमले रिलिज गरेको टिजरमा कबड्डीदेखि लिएर कबड्डी 3 सम्मका केही झलक समावेश गर्दै आगामी असोज 15 गतेलाई कबड्डी 4 को रिलिज मिति तय गरिएको लेखिएको छ। रामबाबु गुरुङले निर्देशन गर्ने चलचित्र कबड्डी 4 मा पहिलो सिरिजदेखि तेस्रो सिरिजसम्मका मुख्य कलाकारहरू दोहोरिनेछन्। कबड्डी 4 यस सिरिजको अन्तिम श्रृङ्खला हुनेछ। वैशाखबाट छायाङ्कनमा जाने तयारीमा रहेको चलचित्रको यतिखेर स्क्रिप्टको काम भइरहेको छ, जसमा निर्देशक रामबाबु गुरुङ र उपेन्द्र सुब्बा लागि परिरहेका छन्। संचार सूचना तथा प्रविधि मन्त्रालयले चलचित्र विकास बोर्ड र चलचित्र सेन्सर बोर्डमा सदस्य नियुक्त गरेको छ। सरकारले रिक्त रहेको चलचित्र विकास बोर्ड सदस्यमा अर्जुन कुमार डंगोल, प्रकाश भट्टराई र राज कटुवाललाई नियुक्ति गरेको छ भने रिक्त रहेको सेन्सर बोर्ड सदस्यमा राजेश महर्जन, सन्तोष कुमार थापा र मीनाक्षी कोइरालालाई नियुक्त गरेको छ। नियुक्त भएका पाँचैजना सदस्यहरूको कार्यकाल 2 वर्षको हुनेछ। बोर्डमा नियुक्त भएका अर्जुन कुमार गायक तथा निर्माता हुन् भने प्रकाश भट्टराई चलचित्र निर्देशक हुन्। त्यसैगरी राज कटुवाल कलाकार हुन् भने सेन्सर बोर्ड सदस्य सन्तोष रङ्ग पत्रकारितामा सक्रिय छन्। आगामी चैत्र 27 गतेबाट प्रदर्शनमा आउने भनिएको चलचित्र कृष्ण लीलाको डियर बन्न मन छ बोलको नयाँ गीत सार्वजनिक भएको छ। अभिनेता पुष्प खड्का, श्रद्धा छेत्री, बुद्धि तामाङ, भावना गुरुङ र रविन्द्र झा उक्त गीतमा फिचर्ड छन्। निशान भट्टराई र समीक्षा अधिकारीको स्वर रहेको गीतमा नारायण प्रसाद बास्कोटाको शब्द र अर्जुन पोखरेलको संगीत रहेको छ भने कोरियोग्राफी रामजी लामिछानेको रहेको छ। दीपक ओलीको निर्देशनमा तयार भएको चलचित्रमा पुष्प, श्रद्धा, बुद्धि र रविन्द्रसँगै नवीन रेग्मी, हिउँवाला गौतम, भावना गुरुङ, आयुष गुरागाई लगायतका अन्य थुप्रै कलाकारको समेत अभिनय रहेको छ। चलचित्रको कथा भने रङ्गपत्रकार लक्ष्मण सुवेदीले तयार पारेका हुन्। अभिनेत्री शिल्पा पोखरेलको डेब्यू भोजपुरी चलचित्र जय शम्भुको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रमा शिल्पाको जोडी भोजपुरी स्टार प्रदीप पाण्डे चिन्टुसँग बाँधिएको छ। चलचित्रको ट्रेलर हेर्दा चलचित्रमा प्रदीपको प्रेमिकाको रूपमा शिल्पालाई देख्न सकिन्छ, तर सार्वजनिक ट्रेलरमा शिल्पाको भूमिका सस्पेन्स रूपमा राखिएको छ। निर्माण पक्षले शिल्पाको संवादविहीन केही झलक मात्र प्रस्तुत गरेको छ। 8 वर्ष प्रहरी सेवामा रहेर हाल अमेरिकामा रहेका सिन सुमेश श्रेष्ठले माओवादी द्वन्द्वकालको बेला आफूले देखेको र सुनेको कुराहरूलाई अ कोल्ड हार्ट र अ साइलेन्ट रिभेन्ज नामको दुईवटा लघु चलचित्रको रूपमा उतारेका छन्। बिहिबार नयाँ बानेश्वर स्थित आइप्लेक्स मलको वान सिनेमा हलमा श्रेष्ठले आफ्ना पुराना सहपाठी तथा पत्रकार कलाकारहरूको बीच दुवै लघु चलचित्रको प्रिमियर सो राखेका थिए। चलचित्रको प्रिमियर अघि बोल्दै निर्देशक सिन सुमेश श्रेष्ठले द्वन्द्वकालको बेला माओवादी र प्रहरी दुवैतिरबाट कोही शोषित पीडित थिए भने त्यो सोझा साझा निमुखा नेपाली जनता नै थिए र आफू प्रहरी सेवामा रहँदाको आफ्नो त्यही अनुभव सुनेका कुरालाई आफू पनि कलाकारितामा आकर्षित भएकाले गर्दा धेरै वर्षदेखि चलचित्रको रूपमा ल्याउने सोच थियो, जुन सपना चाहिँ लकडाउनको अवधिमा नेपाल बसाइको क्रममा पूरा भएको बताए। 20 वर्ष अघि नेपाल टेलिभिजनको चर्चित सिरियल दुश्मनमा छोटो मिठो अभिनय समेत गरेका सिन सुमेश श्रेष्ठले प्रहरीको जागिर छोडी पढाइको लागि अमेरिका गएपछि त्यतैबाट फिल्म मेकिङको कोर्स समेत गरेको बताए। भविष्यमा नेपाली चलचित्र तथा अमेरिकाबाटै अङ्ग्रेजी चलचित्र समेत निर्माणको योजना समेत रहेको श्रेष्ठको भनाइ छ। अर्का निर्माता एभरेस्ट थापाले दुवै लघु चलचित्रलाई विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा समेत पठाइने बताएका छन्। उपस्थित दर्शकहरूको राम्रो प्रतिक्रियाले अझ काम गर्ने हौसला मिलेको उनले बताए। दुवै चलचित्रको कथा, पटकथा, संवाद तथा निर्देशन सिन सुमेश श्रेष्ठको रहेको छ भने निर्माण एभरेस्ट थापा र सिन सुमेश श्रेष्ठको रहेको छ। त्यस्तै शरद महतोको छायाङ्कन, पासाङ दावा शेर्पाको सम्पादन, राजेन्द्र मोक्तानको कलर रहेको छ। अ साइलेन्ट रिभेन्जमा प्रवीण खतिवडा, सारा जे अधिकारी, रोय श्रेष्ठ, सबीर चुरौटे, सुभाष खड्का, प्रेम छेत्री, राजेश विश्वकर्मा, सिन सुमेश श्रेष्ठ र बाल कलाकार सङ्गम राईको अभिनय रहेको छ भने अ कोल्ड हार्टमा प्रवीण खतिवडा, पशुपति राई, सोनाम सिंह लामा, सुभाष खड्का, अमर छेत्री र प्रेम छेत्रीको अभिनय रहेको छ।
अब जाँदा जाँदै एउटा कुरा, आज शिवरात्रि, शिवरात्रिलाई मध्यनजर राखेर एकजना चलचित्र निर्देशक जीवन शाहीले सूर्यकुमार श्रेष्ठको सहकार्यमा एउटा शिव भजन निकालेका छन्।
शिवरात्रिको छेको पारेर एक शिव भजन सार्वजनिक भएको छ। हर हर महादेव बोलको भजनमा नारायण बाबु कोइरालाले स्वर दिएका छन्। हिरा घिमिरेको शब्द र संगीत रहेको उक्त भजनको भिडियोलाई भने जीवन शाहीले निर्देशन गरेका हुन्। भिडियोमा कलाकार उत्तम केसी, राजेश बिसुराल, राजाराम कोइराला, दिनेश थापा, विपना चुनारा, सम्मान मल्ल श्रेष्ठ, रत्न डंगोल, सरिना डंगोल लगायतका कलाकारको अभिनय रहेको छ। सन्तोष राज बाहकले कोरियोग्राफी गरेको भिडियोलाई उत्सव दाहालले खिचेका हुन्।
अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी वान भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हर हर महादेव।
It's an AP1 presentation.